लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ म तपाईहरुलाई 10वटा कम्पनीको विषयमा कुरा गर्नेछु, जुन कम्पनीहरू चाहिँ तपाईले विशेष गरेर बाई, सेल अथवा होल्ड के गर्ने यसको विषयमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला यो सागर डिस्टिलरीको कुरा हामी गरौँ। यो सागर डिस्टिलरी चाहिँ पछिल्लो समयमा यो 2150सम्म पुगेर चाहिँ रिटर्न भएको कम्पनीको रूपमा तपाईले देख्न सक्नुहुन्छ। विशेष यो नयाँ जो जो चाहिँ यो कम्पनीमा इन्ट्री गर्नुभएको छ तपाईहरुले अब यस्तो खालको अलिकति रिस्की कम्पनीहरूमा चाहिँ सचेत हुनुपर्ने अवस्था चाहिँ पक्कै पनि छ। अब यिनीहरूको त्यस्तो धेरै हिस्ट्रीहरू हेर्नुपर्ने ठाउँ छैन हैन, यो कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। सो त्यो कारणले अलिकति सचेत भएर चाहिँ बस्नुपर्छ यस्तो कम्पनीमा। अब तपाईले अलि तलतिर बाई गर्नुभएको छ, 1650तिर बाई गर्नुभएको छ भने एक प्रकारको चाहिँ तपाईसँग भनौँ न हैन, तपाईसँग चाहिँ लगभग 20-22% जतिको रिटर्न छँदैछ। भोलिको दिनमा यो कम्पनीले यो अब आज यो 1990 त ब्रेकआउट त गरेको छ हैन, यो 1990 ब्रेकआउट गरेको छ। अब यो कहाँसम्म माथि जान्छ त्यो चाहिँ तपाईले आफ्नो वाच लिस्टमा राख्नुहोला। त्यसपछि चाहिँ जब करेक्सन हुन थाल्छ त्यसपछि तपाईले यो कम्पनीको सेयर सेल गर्नु सक्नुहुन्छ। यदि तपाईले सेकेन्डरी मार्केटमा बाई गर्नु भएको छ भने अब तपाईसँग आइपिओ थियो र आइपिओ होल्ड गरिराख्नु भएको छ भने पनि तपाईले बढेसम्म बढ्न दिनुहोस्, त्यसपछि तपाईले बाँकी आफ्नो काम चाहिँ गर्न सक्नुहुनेछ है। अर्को यो एसवाई प्यानलको सेयर पछिल्लो समयमा निरन्तर वृद्धि हुँदै गइराखेको छ। अब यो कहाँसम्म पुग्छ यो पनि तपाईले विचार गर्नुपर्ने हुन्छ, एकदमै आफ्नो वाच लिस्टमा राख्नुहोला। केही समय अघिदेखि यसमा पनि एकदमै वृद्धि चाहिँ भइ नै राखेको हामीले देख्न सकिन्छ र सेलिङ पनि निकै नै राम्रै आइराखेको पनि हामीले देख्न सकिन्छ। त्यसैले यो कम्पनीको पनि यदि तपाईसँग सेयर छ भने चाहिँ तपाईले जहाँसम्म वृद्धि हुन्छ, वृद्धि भएसम्म तपाई ढुक्कसँग चाहिँ के गर्ने, होल्ड गर्ने। जबदेखि तपाईको यो कम्पनीको सेयरमा चाहिँ सेल आउन थाल्छ त्यसपछि तपाईले यसमा प्रफिट बुक गर्न सक्नुहुन्छ। प्रायःजसो अब यो कम्पनीको सेकेन्डरी मार्केटमा भन्दा पनि आइपिओहरू नै छ। सो तपाईसँग यदि कम्पनीहरू छ भने तपाईले त्यही अनुसारले आफ्नो रणनीति चाहिँ बनाउन सक्नुहुन्छ। अर्को यो बन्दीपुर केबल कारको हामीले हेर्ने हो भने बन्दीपुर केबल कारको चाहिँ पछिल्लो समयमा के भएको छ, सेल आएको छ। सेल आइसकेपछि यो कम्पनीको सेयर 700 आसपाससम्म आयो र फाइनल्ली यो कम्पनीले पहिलाको हाई ब्रेकआउट गरेको तपाईले देख्न सक्नुहुन्छ है। अब यो हाई चाहिँ पहिलाको सबैभन्दा हाई प्राइस हो, 820-25 सम्म पुगेको थियो। आज मजाले ब्रेकआउट गरेको छ। तपाईको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि यसले ब्रेकआउट गरेर नै गएको देख्न सक्नुहुन्छ। अब अरू इन्डिकेटरहरू हेर्ने हो भने एमएसिडीबाट पनि तपाईको बाई सिग्नल लगभग लगभग आएको छ। अब अलिकति तपाई हाई प्राइसमा रिस्क लिन चाहनुहुन्छ भने यो कम्पनीलाई पनि तपाईले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। तर अब यी नयाँ कम्पनीहरू चाहिँ एकदमै रिस्की हुन्छ, किनभने पछिल्लो समयमा कम्पनीहरू एकदमै फन्डामेन्टल स्ट्रङ भएको कम्पनीहरू मार्केटमा आइराखेको छैन। अब यस्तो भनेको खेलाडीहरू खेल्ने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै सचेत भएर मात्रै इफ तपाईँ सेकेन्डरी मार्केटमा ट्रेड गर्नुहुन्छ भने पहिलो कुरा त तपाईँ नयाँ हुनुहुन्छ भने ट्रेड नै नगर्नुहोस् हैन। यदि हैन तपाईसँग आइपिओ छ भने त अब यो बढ्ने क्रम जारी नै छ, तपाईले स्ट्रङली होल्ड गर्नु भएको छ भने अब सेकेन्डरी मार्केटमा तपाईले बाई गर्नु भएको छ, मानौ 710 तिर बाई गर्नु भएको छ भने अब यतिखेर तपाईको 22-25% को प्रफिट छँदैछ। अब यो ब्रेकआउट गरेर माथि जाँदैछ, कतिसम्म जान्छ पक्कै पनि माथिसम्म जाने सङ्केत राम्रै देखाएको छ। सो त्यो कारणले गर्दाखेरि तपाईले यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ अब अलिक रिस्क लिन चाहनुहुन्छ भने तपाईले त्यही अनुसारको हेर्न सक्नुहुन्छ। तपाईसँग आइपिओ छ भने पनि अब बढेसम्म बढ्न दिनुहोस् र अलि 700 तिर बाई गर्नु भएको छ भने कहाँसम्म पुग्छ, जब प्रफिट बुकिङ आउँछ त्यसपछि यो कम्पनीलाई तपाईले के गर्न सक्नुहुन्छ, सेल गरेर निस्किन सक्नुहुन्छ। अब अहिले यो रुरुमा पनि एक प्रकारको राम्रो चाम आएको तपाईले देख्न सक्नुहुन्छ है। यो रुरुको पनि चाहिँ सबैभन्दा हाइएस्ट प्राइस भनेको यो 760 80को एरियासम्म चाहिँ पुगेको देख्न सकिन्छ र यो रुरुमा पनि एक प्रकारको निकै राम्रो क्यान्डल बनेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड पनि यसको विशेष गरेर ब्रेकआउट गरेर गएको छ। एउटा तपाईले भनौँ न सर्ट टर्मको लागि हेर्न सक्ने खालको स्टकमा चाहिँ यसलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुनेछ। तर अब यो पनि अलिक सस्तो नै सेयर हो हैन, तर अहिले चाहिँ बढेर निकै माथि पुगिसकेकोले अलिकति रिस्क चाहिँ छ, तर पनि तपाईँले विचार चाहिँ गर्न सक्नुहुन्छ। अब यो एमएसिडीबाट हेर्दा पनि बाई सिग्नल नै छ, तपाईँको अरू इन्डिकेटरहरू पनि तपाईँले लगाउन सक्नुहुन्छ हैन। यसमा एउटा पोजिटिभनेस चाहिँ अहिले रुरुमा पनि छ, तपाईँले एज अब सर्ट टर्मको रूपमा हेर्न सक्नुहुन्छ यो कम्पनीलाई पनि। यसको राइट सेयर समथिङ 50% भन्ने पनि समथिङ आइराखेको छ। यसलाई पनि तपाईँले मजाले अलिक कम्पनी वाइज स्टडी गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यो कम्पनीमा चाहिँ काम गर्न चाहिँ सक्नु नै हुनेछ है। अनि अर्को रुरुपछि अब यो बाराही पावर छ हैन। बाराहीमा पनि हामीले हेर्ने हो भने यो बाराहीमा पनि पछिल्लो समय चाहिँ अब यसमा एउटा प्रफिट तपाईँले खान सक्ने खालको देखिएको छ, यसले एउटा सेटअप चाहिँ बनाएको छ। तर अझै पनि अब यो डाउन ट्रेन्ड चाहिँ डाउन ट्रेन्ड नै छ हैन। तर अब यसमा buy signal after long time आएको छ, एमएसिडीले पनि बाई सिग्नल दिएको छ, हिस्टोग्राम पनि पोजिटिभ छ, भोल्युमले पनि साथ दिएको छ भनेपछि यसमा पनि तपाईँले एउटा सर्ट टर्मको लागि एउटा प्रफिट चाहिँ हेर्न सक्नुहुन्छ। एटलिस्ट अब 18-20% सम्मको प्रफिट हेर्न चाहनुहुन्छ भने तपाईँले यो 670-80 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अब अलि ठुलो राख्नलाई त अब त्यही अनुसारको तपाईँले अब अलि होल्ड पनि गर्न सक्नु पर्यो होइन। तर पनि एउटा सर्ट टर्म प्रफिट खानको लागि यो कम्पनीलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। अब यसमा पनि एउटा बाई कन्फर्मेसन्स पनि आएको देख्न सक्नुहुन्छ। तर अब मैले तपाईँहरूलाई के भनिराखेको छु भन्दाखेरि तपाईँले एकदमै स्ट्रिक्टली होइन स्टप लस, तपाईँको बाई सेलको नीति सबै कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, एकदमै तपाईँले चाहिँ स्ट्रिक्टली फलो गरेर मात्रै चाहिँ लगानी गर्नुहोला। अब स्टप लस तपाईँले राख्नुहुन्छ भने 500 भन्दा मुनि चाहिँ अब तपाईँको स्टप लस हुँदैन यसमा पनि हैन। 500 भन्दा मुनि तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट प्रफिटको टार्गेट तपाईँले 660 देखि 70 चाहिँ तपाईँको फर्स्ट टार्गेट यसमा यहाँनिर सेटअप गरेर चाहिँ तपाईँले काम गर्न सक्नुहुन्छ है। रुरुमा पनि यो चाहिँ हेर्न सक्नुहुन्छ। अर्को भनेको यो धरमखोलाले पनि आफ्टर लङ टाइम यो ब्रेकआउट गरेको तपाईँले देख्न सक्नुहुन्छ। धरमखोलामा पनि तपाईँले एउटा सर्ट टर्मको प्रफिट हेर्न सक्नुहुन्छ। स्टप लस तपाईँले 600 यसमा है, स्टप लस तपाईँले यो 600लाई हेर्न सक्नुहुन्छ हैन। अब स्टप लस 600 हेरिसकेपछि चाहिँ यसको चाहिँ भनौँ न माथि भनेको चाहिँ अब कहाँसम्म जान्छ, यो पनि नयाँ नयाँ नै भएको कारणले गर्दाखेरि त्यति धेरै चाहिँ तपाईँले यो कम्पनीमा यति नै राख्नुपर्छ भन्ने त छैन, तर यसले एउटा ब्रेकआउट दिएको छ र ब्रेकआउट सँगसँगै यसले ग्याप पनि छोडेको छ है। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्छ। यहाँ ग्याप छोडेकोले करेक्सन आएपछि एटलिस्ट तपाईँको 600 को आसपाससम्म आउन सक्छ। त्यसैले गर्दाखेरि चाहिँ यसमा पनि एउटा राम्रो मोमेन्टम बनेको छ। मोमेन्टम बनेसँगै अब यो कहाँसम्म जान्छ बढ्छ त्यसलाई चाहिँ तपाईँले हेर्दै बस्ने अनि त्यसपछि चाहिँ मजाले के गर्ने त तपाईँले टक्क लाएर सेल गरेर प्रफिट बुक गरेर चाहिँ बस्नुपर्ने हुन्छ। अर्को यो हिमस्टार ऊर्जा पनि एउटा नयाँ आइपिओ नै हो। यसमा पनि एउटा राम्रो सेटअप बनेको छ। यो धेरै समयपछि यो 990 को एरियालाई यसले ब्रेकआउट गरेको छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड ब्रेकआउट गरेको छ। अब तर अब यो पनि अलिकति महँगो चाहिँ महँगो स्टक हो। यसमा पनि बाई सिग्नल लगभग तपाईँको 99% आइसकेको छ। अब यसले चाहिँ भनौँ न 1000 अथवा चाहिँ यो 1030को एरियालाई चाहिँ ब्रेकआउट गरेर गयो भने यसले पनि एउटा नयाँ हाई बनाउने चाहिँ देखिन्छ। तर तपाईँले स्टप लस गर्दाखेरि एटलिस्ट अब 880सम्म तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ। 880 मा चाहिँ तपाईँले स्टप लस गर्नुपर्ने हुन्छ अथवा म्याक्सिमम भयो भने तपाईँको 790, तर त्यो भनेको अलि ठुलो हुन्छ हैन। 790सम्मको स्टप लस भनेको अलिकति तपाईँको चाहिँ ठुलै स्टप लस हुने भएकोले अलिकति तपाईँले विचार गरेर मात्रै यसमा चाहिँ स्टप लस लगाउनु पर्ने हुन्छ। सो स्टप लसमा चाहिँ तपाईँ एकदमै स्ट्रिक्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। तथापि यसले यो 1030को एरियालाई ब्रेकआउट गर्यो भने यसले पनि एउटा नयाँ उचाइ चाहिँ बनाउन सक्ने सङ्केत चाहिँ राम्रो देखाएको छ। अब यो नारायणी डेभलपमेन्ट ब्याङ्कको चाहिँ अब यो राइट सेयरको कारणले गर्दाखेरि पछिल्लो समयमा यसको प्राइस चाहिँ उचालिएकै छ, तर यो एकदमै रिस्की कम्पनी हो। रिस्क भएको कारणले अब रिस्क लिन सक्ने अथवा राइट खाने हो भने त अब ठिकै छ होइन, नत्र भए अब यो कम्पनी निकै उचालिएको कम्पनी भएकोले गर्दाखेरि अलिकति तपाईँ सचेत रहनुपर्ने हुन्छ। अब तपाईँले तलतिर बाई गर्नुभएको छ भने पनि अब यो कम्पनीको सेयर मूल्यबाट राम्रै प्रफिट छ भन्ने मलाई लाग्छ। अब यो कम्पनीको सेयर 200-300मा चलिराखेको एकैचोटि चाहिँ कहाँ पुग्यो होइन, 1200-1500 अब माथि पुगिराखेको छ। सो अलिकति सचेत भएर मात्रै लगानी गर्नुहोला। सस्तोमा बाई गर्नु भएको छ भने राम्रो प्रफिट छँदैछ होइन, तपाईँले प्रफिट बुक गर्ने अपर्च्युनिटी पनि तपाईँले पाउन सक्नुहुन्छ। राइट टाइममा भर्खर इन्ट्री गर्नु भएको छ भने स्टप लसमा एकदमै स्ट्रिक्ट हुनु होला। र ट्रेड टावरको कुरा गर्ने हो भने ट्रेड टावरले धेरै समयपछि चाहिँ यो ब्रेकआउट गरेको छ होइन। 830को एरियालाई ट्रेड टावरले धेरै समयपछि ब्रेकआउट गरेको तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट हेर्नुहुन्छ भने होइन। अब यसले एउटा नयाँ टार्गेट बनाउन सक्ने देखिएको छ होइन। अब यसको नयाँ टार्गेट चाहिँ फर्स्ट टार्गेट तपाईँको यही माथि नै हुन्छ होइन, 1180, 70, 80 यसलाई अथवा योभन्दा तल यो पनि हुनसक्छ। फर्स्ट टार्गेट भनेको 1064। यो ट्रेड टावरमा पनि यसले ब्रेकआउट दिएको छ। अब यसले एउटा हाई बनाउँछ। यदि यो बिचमा तपाईँहरू कतै फस्नु भएको छ भने पनि एकदमै सचेत, एकदमै चलाक भएर चाहिँ तपाईँहरू ट्रेड टावरमा पनि बस्नुपर्ने हुन्छ। यदि अब इन्ट्री गर्नुभएको छ भने तपाईँको स्टप लस चाहिँ अब अलिकति सोचेरै राख्नुपर्ने हुन्छ। भनौँ 760देखि तपाईँको 700को आसपासमा तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ यो कम्पनीमा, ट्रेड टावरमा। अर्को यो शिवम सिमेन्टमा पनि अलिकति एउटा मोमेन्टम देखिएको छ। आफ्टर लङ टाइम यसले पनि ब्रेकआउट गरेको छ यो 600को एरियालाई। सो यसमा पनि एउटा सर्ट प्रफिट खाने समय चाहिँ हुन सक्छ है। यो शिवम सिमेन्टमा पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। स्टप लस राख्नुहुन्छ भने तपाईँले अब यही 570 भन्दा मुनि चाहिँ तपाईँले यसको स्टप लस गर्नै पर्ने हुन्छ। होइन भने अब यसले एउटा टार्गेट भनौँ न 680 अथवा 670 80सम्मको टार्गेट चाहिँ यसले दिन सक्छ। त्यो भनेको तपाईँलाई लगभग 12-15%, 10%कै प्रफिट चाहिँ हुन सक्छ। यो कुरालाई पनि तपाईँले चाहिँ ख्याल गर्न सक्नुहुनेछ है। यी कुराहरू पनि छ। अर्को यो बिएफसी पनि विकास हाइड्रो पावर भन्ने पनि छ। यसको चाहिँ चार्ट किन देखाइरहेको छैन होइन। सो यो पनि तपाईँले एउटा विचार चाहिँ गर्नुपर्ने स्टकहरूमा नै देखिन्छ। तथापि मैले तपाईँहरूलाई यी कम्पनीहरूको लिस्ट मैले तपाईँहरूलाई दिएँ होइन। यहाँनिर तपाईँहरूले यी 10वटा 11वटा कम्पनीहरूलाई आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। होल्ड गर्ने विशेष नयाँ कम्पनीहरू तपाईँले देख्न सक्नुहुन्छ पछिल्लो समयमा, टिटिएलहरू भयो, यो बन्दीपुरहरू, यिनीहरू अब तपाईँको बढेसम्म होल्डको नीति लिने अनि घटेपछि तपाईँको सेलको नीति लिने गर्नुपर्ने हुन्छ। कतिपय कम्पनीहरूमा अहिले एउटा बाई जोन पनि क्रिएट भएको छ, तिनीहरूलाई तपाईँले एउटा स्टप लस र एउटा प्रफिटको टार्गेट राखेर बाई पनि गर्न सक्नुहुन्छ है। Thank you so much.